नमस्कार, साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी। सधैँको श्रृङ्खलामा झैँ आजको यो श्रृङ्खलामा पनि तपाईहरुको लागि भनेर मैले एउटा कथा लिएर आएको छु र यस कथालाई चाहिँ मलाई इमेल मार्फत दोलखा जिल्ला गौरिशंकर गाउपालिका झ्याकु निवासी रबिन्द्र लामिछाने सुभक्तजीले पठाउनु भएको हो वाचनको निमित्त र कथाको शीर्षक रहेको छ स्पन्दन। अब सुनौ रबिन्द्र लामिछानेजीको कथा स्पन्दन। सुजन शर्मा र मेरो भेट +2 पढ्ने क्रममा काठमाडौँको जुबिल्यान्ड कलेजमा भएको थियो। +2 सकेपछि सुजन आफ्नो जन्मघर पोखरातिर गयो। म भने काठमाडौँमा नै थलिएर बसेको थिएँ। अलि फुर्सदको समय थियो। काठमाडौँमा नै बसिरहन पनि मन लागेन। कतै रमाइलो ठाउँ घुम्न जाउँ कि भन्ने सोच बनाएँ। त्यही बेला सुजन शर्मालाई सम्झिएँ, किनकि उसको घर पोखरामा थियो। पोखरा मलाई अत्यन्तै मनपर्ने ठाउँ, त्यसैले सुजनलाई सम्झिएको थिएँ। उसलाई फोन गरेँ। केही मिठा बातपछि उसले नै अनुरोध गर्यो, अहिले कलेज पनि छुट्टी छ, समय मिलाएर पोखरा घुम्न आऊ। मैले खुसी हुँदै अनुरोधलाई स्वीकार्दै भने, हुन्छ, भोलि नै आउँछु। मैले सुजनलाई एयरपोर्टसम्म लिन आउनु भनी फोन राखेँ। भोलिपल्ट त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट यति एयरलाइन्सको टिकट लिएर 12 बजेको उडानमा पोखरा प्रस्थान गरेँ। सुजन अघि नै मलाई लिन आइसकेको रहेछ। हामीले ट्याक्सी रिजर्भ लियौँ र सिधै लेक साइड प्रवेश गऱ्यौँ। उसको घर त्यहीँ रहेछ। त्यो दिन लेक साइड नजिकै यताउता डुल्दै दिन बित्यो। एक हप्ताको बसाइमा उसले मलाई पोखराको विभिन्न रमाइला ठाउँहरू बाराही मन्दिर, बिन्दबासिनी मन्दिर, चमेरो गुफा, सनराइज, नगरकोट अनि विश्व शान्ति स्तूपा लगायतको ठाउँहरू घुमाइदियो। अब काठमाडौँ फर्कनु पर्ने समय भएको थियो। सुजनले एयरपोर्टबाट बुद्ध एयरलाइन्सको टिकट काटेर ल्याइदियो। भोलिपल्ट 2 बजेको फ्लाइट रहेछ। भोलिपल्ट पनि सुजन मलाई एयरपोर्टसम्म छोड्न आएको थियो र छिट्टै काठमाडौँमा भेट्ने बाचासहित बिदाईको हात हल्लाउँदै म वेटिङ रुमतिर प्रवेश गरेँ। 1:45मा बुद्ध एयरलाइन्सको गेट खुल्ला भयो र सबैजना सिटतिर प्रवेश गर्ने बेला भएको थियो। म आफ्नो टिकट हातमा लिएर चेक गराइवरी प्लेनभित्र प्रवेश गरेँ। नजिकैको सिटमा एकजना महिला रहेछिन्। सर्लक्क मिलेको शरीरमा पहेँलो कुर्ता सुरुवाल, कालो कपालमा रातो सिन्दुरले सिउँदो उस्तै सजिएको थियो। उनी विवाहित हुन् भन्ने कुरा सजिलै बुझ्न सकिने थियो। मैले एक्सक्युज मी भन्दै सिटमा बस्ने कोसिस गरेँ। ओके बाबु, बस्नुस् भनेर उनको जवाफ आयो। 2 बजिसकेको थियो। अब प्लेन जमिन छोड्ने तयारीमा थियो। बिस्तारै प्लेनले आकाशको बादलहरू छुँदै गयो। म यसो झ्यालबाट आँखा बाहिरतिर लगाउँदै मनलाई कता कता पुर्याउँदै थिएँ। त्यत्तिकैमा नजिकैको महिलाले भन्नुभयो, बाबु बाहिर आँखा लगाउँदा आतिन्छ है। म झसङ्ग भएँ। होइन, मलाई त मजा लाग्छ, रमाइलो पनि लाग्छ जवाफ दिएँ र प्रश्न पनि खडा गरिदिएँ, के हजुरलाई डर लाग्छ हो? उहाँले जवाफ दिनुभयो, हजुर बाबु। उहाँको ललिते बोलीले मलाई उहाँप्रति गफ गर्न आकर्षण बढाइदियो। अब मेरो आँखा झ्याल बाहिर होइन, उहाँको अनुहारतिर मोडिएको थियो। निकै मायालु आवाजमा उहाँले मेरो परिचय माग्नुभयो। मैले परिचयसँगै सबै विस्तृत विवरण नै पेश गरिदिएँ। म रबिन्द्र लामिछाने, घर चाहिँ दोलखा हो। पोखरा एकदमै मनपर्ने ठाउँ, त्यसैले साथीको अनुरोधमा घुम्न आएको। एक हप्ताको बसाइपछि आज फर्कँदैछु काठमाडौँ। मेरो परिचयपछि उहाँले पनि परिचय अवगत गराउनु भयो। म चाहिँ मोती गुरुङ, घर मेरो पोखरा नै हो, काठमाडौँमा बसोबास गर्छु। एउटा सानो परिवार छ, श्रीमान नेपाल आर्मीमा हुनुहुन्छ। म चाहिँ कस्मेटिक पसल चलाउँछु। एउटी सानी छोरी छे, 3 कक्षामा पढ्छे। गफ गर्दा गर्दै 2:45तिर काठमाडौँ एयरपोर्ट पुगिसकेछौँ। काठमाडौँ एयरपोर्टमा उत्रिएपछि बाहिरको मौसम धुम्म पानी पर्ला झैँ देखिन्थ्यो। हामी दुवैजना बाहिर गेटसम्म निस्कियौँ। अब छुट्ने तयारीमा थियौँ। मैले उहाँलाई हजुर कतासम्म पुग्नुहुन्छ भनेर सोधिहालेँ। उहाँले बसन्तपुर भन्नुभयो। म पनि बसन्तपुर नै हुँदै जाने हुँदा उहाँलाई जवाफ दिएँ, म पनि त्यही बाटो हुँदै जाने त हो नि। उहाँले खुसी हुँदै ट्याक्सी बोलाउँदै भन्नुभयो, ल ठिक छ, बसन्तपुरसम्म सँगै जाने त्यसो भए। मैले पनि उहाँको कुरालाई स्वीकार गरेँ र सँगै आयौँ। बाहिर झमझम पानी परिरहेको थियो। काठमाडौँको हिलाम्य बाटो, त्यसमाथि पनि उस्तै जाम थियो। ट्याक्सीमा पनि उहाँको गफ रोकिएको थिएन। निकै सङ्घर्षको कुरा गर्दै हुनुहुन्थ्यो। उहाँको त्यो सङ्घर्षको कुरा मलाई कथा झैँ लागिरहेको थियो, तर विश्लेषण गर्दा उहाँको सङ्घर्ष जिन्दगी परिवर्तन गर्ने एक सूत्र थियो। उहाँको गफमा बसन्तपुर पुगेको पनि पत्तै भएनछ। ट्याक्सीबाट उत्र्यौँ, अझै पानी रोकिएको थिएन। पानी आइरहेकोले रुम पुग्न उहाँले असहज महसुस गर्नुभयो।
उहाँको असहजलाई मैले सहज बुझिहालेँ। त्यत्तिकैमा फेरि मैले अर्को अनुरोध गरेँ, मोती दिदी, पानी परिरहेको छ, कुनै एउटा क्याफेमा जाउँ, कफी पिउँ र पानी रोकिन्छ अनि हामी छुटौँला। उहाँले असहज महसुस गर्दै हुनुहुन्थ्यो, तर पनि मेरो विशेष अनुरोधलाई स्वीकार्दै नजिकैको हिमालयन जावा क्याफेमा प्रवेश गऱ्यौँ। मैले वेटरलाई 2 कप कफी मगाएँ। हामी बसन्तपुरलाई सजिलै देख्न सक्ने टेबलमा बसेका थियौँ। मोती दिदी बाहिर हेरेर टोलाइरहनु भएको थियो। मैले उहाँ टोलाएको देखेर प्रश्न खडा गरिदिएँ, दिदी कुनै समस्या छ? उहाँले म प्रति मलिन अनुहार र निर्दोष आँखाले हेर्दै, होइन बाबु, मलाई झरी परेको खुबै मनपर्छ अनि खुबै कसैको याद आउँछ भन्नुभयो। मलाई लाग्यो उहाँको त्यो कस्तो याद होला, यस्तो झरी पर्दा खुबै आउने। मनमा कौतूहलता भयो र सोधेँ, कसको याद हो र? उहाँले भन्दै हुनुहुन्थ्यो, जिन्दगीमा केही होस् या नहोस्, तर एकचोटि साँचो माया हर कसैले कसैलाई गरेको हुन्छ, जुन अधुरै रहँदो रहेछ अनि जिन्दगीभर दिलमा खाटो बसिरहने रहेछ। उहाँले यति भन्न साथ मैले बुझिहालेँ, विवाह हुनुभन्दा अघि कसैसँग सम्बन्धमा हुनुहुन्थ्यो, सायद असफल प्रेम कहानी हुन सक्छ। उहाँसँगको कुराकानी अगाडि बढाउँदै मैले उहाँको असफल प्रेम कहानी सुन्ने प्रयास गरेँ। उहाँले मलाई सुनाउ कि नसुनाउ झैँ गरी भन्न थाल्नुभयो, हुन त बाबु, म सबैसँग खुलेर कुराकानी गर्छु, तर यति धेरै खुलेर कुरा मैले अपरिचित मान्छे, संयोगले भेट भएको मान्छेसँग सुनाएको छैन। हजुरलाई चाहिँ आज सुनाउन चाहन्छु, तर कस्तो केटी रहेछ भनेर नसम्झनु ल। चुहिँदै गरेको आकाश, पर्दै गएको पानी अनि उहाँले सुनाउन लाग्नु भएको कथा साँच्चै नै म सुन्न आतुर थिएँ। नजिकै टेबलमा कफी आइसकेको थियो। कफी जुरुक्क उचालेर सुरुप्प लगाएँ। उहाँले पनि कफी सुरुप्प पिउँदै आफ्नो जिन्दगीको कथा यसरी सुनाउन थाल्नुभयो। एसएलसी परीक्षाको नतिजा प्रकाशन पश्चात कुनै पनि कलेजमा भर्ना हुनको लागि इन्ट्रान्स परीक्षा दिनै पर्ने हुन्थ्यो। म, रिता र तन्ना मायाले सँगै पढ्ने निर्णय गरेका थियौँ। म र रिताको आधारभूत शिक्षाको सुरुवात कक्षा 1बाट नै बाराही प्राथमिक विद्यालयबाट गरेका थियौँ भने तन्ना माया कक्षा 6बाट हामीसँगै पढेकी थिए। हाम्रो गाउँमा कक्षा 5 सम्मको प्राथमिक शिक्षा मात्र थियो। त्यसपछिका कक्षाका लागि हामीले माध्यमिक शिक्षा हासिल गर्न अर्कै गाउँमा जानु पर्थ्यो। त्यसबेला माध्यमिक विद्यालयमा वरपरका 6वटा प्राथमिक विद्यालयबाट कक्षा 5 उत्तीर्ण गरेका विद्यार्थीहरू आउने गर्थे। त्यसैबेला कक्षा 6मा म र रिता बाराही प्राथमिकबाट र तन्ना माया सीता प्राथमिक विद्यालयबाट महेन्द्र माध्यमिक विद्यालयमा भर्ना भएका थियौँ। हामी तीनजनाको जोडी यस्तो थियो कि हर कोहीले डाहा गर्ने खालका। हामी सधैँ अघिल्लो बेन्चमा बस्थ्यौँ। पढाइमा म रिता र तन्ना माया भन्दा अलि अब्बल थिएँ, त्यसैले पनि उनीहरू दुईजना मलाई छोड्दैनथिए। हाम्रो विद्यालयमा अङ्ग्रेजी पढाउने प्रकाश सर हुनुहुन्थ्यो। उहाँ हामीलाई देखेर औधी खुसी हुनुहुन्थ्यो। एक दिनको कुरो, सरले गृहकार्य चेक गरेपछि हामीलाई कपी फिर्ता दिँदै हुनुहुन्थ्यो। त्यति बेला सबैको नाम आयो, तर मेरो नाम बोलाउनु भएन। मलाई लाग्यो मेरो कपी हराएछ कि क्या हो, मैले त गृहकार्य बुझाएको थिएँ भन्दै मनमा नै अनेक कुरा खेल्न थाल्यो। सरले बोलाउनु भयो, त्रिदेवी गुरुङ। म ट्वाल्ल परेर हेरिरहेँ। सरले मतिर हेर्दै भन्नुभयो, त्रिदेवी। म छक्क परेँ। अक्क न बक्क भएर म सरलाई हेरिरहेँ। फेरि बोलाउनु भयो, आऊ मोती, तिम्रो कपी लिन। सरको यस्तो कुरा सुनेर म छक्क परेँ। सरले मेरो कपीको कभर हेर्दै भन्नुभएको रहेछ। कपीमा बाहिर सरस्वती, लक्ष्मी र पार्वतीको नक्सासहितको त्रिदेवी लेखिएको देखाउँदै भन्नुभयो, तिमीहरू पनि यस्तै बन्नुपर्छ, तिमीहरू तीनजनाको नाम अबदेखि त्रिदेवी भयो। सरको यस्तो कुरा सुनेर निकै रमाइलो लागिरहेको थियो। सर निस्कनु भयो र ब्रेक टाइमको घन्टी पनि बजेको थियो। हामी बाहिर चौरमा गएर बसिरहेका थियौँ। रितालाई पनि सरले भन्नुभएको त्यस कुराले छोएछ र हामीतिर हेर्दै भन्दै थिए, हो त है मोती, त्रिदेवी कस्तो मन पर्यो मलाई त यो नाम। मैले पनि होमा हो थपेँ। तन्ना माया पनि भन्दै थिए, त्रिदेवीमा म त लक्ष्मी हुने, रिता पार्वती हुन्छ र मोती सरस्वती। मैले बिचैमा कुरा काटेँ, किन हुनु म सरस्वती, म त पार्वती हुने हो। तन्ना माया भन्दै थिए, त पढाइमा हामीभन्दा अलि अब्बल छेस् नि त, त्यसैले सरस्वती बनेको। कहाँ हुनु, मलाई त पार्वती हुन मन छ, किनकि हिमालयको पुत्री पार्वती, श्री स्वस्थानी परमेश्वरको पुस्तक पढेको थिएँ, मलाई पार्वती हुन मन छ, त सरस्वती बन है। मेरो कुरा सुनेर एकै श्वासमा रिताले हुन्छ भनिहाले, किनकि उसलाई मैले परीक्षामा 1-2 नम्बरले जितिहाल्थेँ र लाग्दो हो कि सरस्वती बन्न पाए साँच्चीकै विद्या आउँछ भनेर। त्यस दिनदेखि हामी एक अर्कालाई बोलाउँदा नामले होइन, लक्ष्मी, सरस्वती र पार्वती भन्दै बोलाउने गर्थ्यौँ।
हाम्रो स्कुले जीवन निकै रमाइलोसँग बित्यो। एसएलसी परीक्षाको नतिजा प्रकाशन पश्चात हामी तिनैजना पोखराको पृथ्वीनारायण क्याम्पसमा भर्ना हुने भयौँ। कलेज भर्ना हुने भनेर त गयौँ, तर हामीलाई त्यति बेला कुन विषय पढ्ने, कुन फ्याकल्टी पढ्दा के हुन्छ भन्ने आइडिया नै थिएन। मात्र हामी तीनजना मिलेर सल्लाह गऱ्यौँ, ओए पारु भन्न के विषय लिएर पढ्ने, केही आइडिया नै आएन। सरुले आफ्नो कुरा राख्दै थिए, त्यतिकैमा लच्छुको मुखबाट आयो, अङ्ग्रेजी नै पढ्ने नि। उसको कुरा मलाई पनि ठिकै लाग्यो। अरू भने जुन विषयमा राम्रो नम्बर ल्याएको छ, जुन विषयमा आफूलाई रुचि छ त्यो विषय छानेर पढ्दा रहेछन्। तर हामी भने सरकारी विद्यालयबाट आएको र अङ्ग्रेजी बेस राम्रो नभएको कारणले गर्दा अङ्ग्रेजी विषय लिने निर्णयमा पुगेका थियौँ। तत्पश्चात अङ्ग्रेजी विषयसँग अर्को मेजर विषय पनि छनौट गर्न पाउने व्यवस्था रहेछ। प्रमाणपत्र तहको पढाइ पुरा भएपछि स्नातकको लागि अङ्ग्रेजी वा कुनै रोजेको एक विषयलाई मुख्य विषय बनाई पढाइलाई अगाडि लैजान मिल्ने कुरा पनि हामीलाई जानकारी भयो। हामी एकअर्का निकै प्रफुल्लित मोडमा थियौँ। कलेजमा गएर भर्ना सम्बन्धी यावत कुराको जानकारी लिएर हामी फर्कियौँ। त्यति बेलासम्म हामीले एउटा कोठा डेरा लिएर बस्न थालिसकेका थियौँ। हामी त्रिदेवीको मित्रता यति सुमधुर थियो कि कहिले पनि एकले अर्कालाई गलत सोच र भन्ने बाटो नै राखेनौँ हामीले। आफ्नो कलेजको पढाइ सकेपछि नजिकैको चप हाउसमा गएर आलु चप खान्थ्यौँ। कलेजको क्यान्टिनमा विद्यार्थीको भिड लाग्थ्यो र हामी प्राय बाहिर नै खाजा खान्थ्यौँ। साँच्चै निकै मिठो र सस्तो पनि थियो त्यहाँको आलु चप। एउटा चपको जम्मा 1.5 रुपैयाँ, दुईवटा खाएपछि टन्न हुने। प्रत्येक दिन 3 रुपैयाँको चपले पेट भरिन्थ्यो। हामी तिनैजनाले आलै पालो पैसा तिरेर खाने गर्थ्यौँ। एक दिनको कुरा हो, कलेजमा साथीहरू एक आपसमा परिचय गर्दै हातमा धागो बाँध्दै रहेछन्। के रहेछ भनेर बुझ्दा त फ्रेन्डसिप डेको दिन रहेछ र एक अर्कालाई फ्रेन्डसिप ब्यान्ड लगाइदिने गर्दै रहेछन्। यो फ्रेन्डसिप डे कुनै बहाना हुनुपर्छ, मित्रताको लागि पनि कुनै दिवस हुन्छ र। मेरो मनमा यस्तै कुरा खेल्दै थियो। हामीले स्कुलदेखि कलेजसम्म खै कहिले पनि कुनै मित्रता दिवस मनाएनौँ, तैपनि हाम्रो मित्रताको बन्धन यति सुमधुर छ, यति प्रगाढ छ। मेरो मनमा अनेक कुरा खेल्दै थियो। ह्याप्पी फ्रेन्डसिप डे भन्दै एकजना सँगैको क्लासमेट साथी मलाई ब्यान्ड लगाइदिन आयो। मैले पनि सेम टु you भने। हात बढाउनुहोस् न, आज फ्रेन्डसिप डे, म शङ्कर, अनि हजुरको परिचय? मलाई ऊ मेरो क्लासमै पढ्ने साथी हो भन्ने थाहा थियो, किनकि ऊ पढ्ने बेलामा पनि सरसँग निकै प्रश्न गरिरहन्थ्यो र सरले सोधेका प्रश्नहरूको जवाब पनि दिइरहेको हुन्थ्यो। क्लासमा दुई चारजना भन्दा अरूलाई लेक्चर सरहरूले त्यति वास्ता नगरेको जस्तो देखिन्थ्यो। कलेजको पढाइ भनेर सरहरू खुरुखुरु नोट ल्याएर पढाउने अनि लुसुक्क निस्कने गर्नुहुन्थ्यो। विद्यार्थीहरू कति कक्षामा नै निदाउँथे भने कति पढाउँदा पढाउँदै कक्षाबाट निस्किएर जाने गर्थे। यस्तो कलेजको पढाइमा पनि स्कुलमा झैँ ध्यानपूर्वक पढ्ने विद्यार्थी निकै अब्बल, निकै चलाक। उसले नै मलाई मित्रताको लागि एउटा ब्यान्ड लगाइदिन भनी आएको थियो। मलाई कस्तो अप्ठ्यारो लागिरहेको थियो, तर पनि अगाडि हात बढाएँ। उसले मलाई पहेँलो रङको डोरी बाँधिदियो। ऊ भन्दै थियो, पहेँलो रङ मित्रताको प्रतीक हो, तिमी र म आजदेखि साथी भयौँ है। मलाई भने भित्रभित्रै एकदमै लाज लागिरहेको थियो, किनकि पहिलो पटक मलाई कुनै केटा मान्छेले हातमा स्पर्श गरेको थियो। मैले मेरो नाम भन्न नपाउँदै उनले भने, तिमी पारु होइन, पार्वती? उसको कुरा सुनेपछि मैले भने, पारु पार्वती होइन मेरो नाम, मेरो नाम त मोती हो, मैले भने। ऊ भने, मैले आफूलाई जिस्काए झैँ लागेछ क्यारे, मेरो नाम पनि शङ्कर होइन, पन्ना हो। हामी एकै स्वरमा हाँस्यौँ मजाले। मलाई मिठो लाग्यो त्यो दिनको हाँसो र त्यो पल। साँझ कोठामा गएँ। मलाई दिनभरिको कुरा मात्र दिमागमा आइरह्यो। कस्तो संजोग, कक्षाकै राम्रो विद्यार्थी, ट्यालेन्ट पनि छ, राम्रो पनि छ, उसैले मेरो हातमा ब्यान्ड लगाइदियो। सरू र लक्ष्मीलाई किन लगाइदिएन? म भित्र अन्य कुराहरू उब्जिन थाल्यो। ती दुईजना केटी भने मलाई हेरेर जिस्काउन थालिरहेका थिए। के भयो, किन टोला आएको, के हो, यस्तै यस्तै भन्दै थिए। बेला बेलामा मलाई झस्काइरहन्थे। म भने एकनासले एकहोरिरहेँ। त्यसपछिका दिनहरूमा म क्लासमा हुँदा उसलाई निहाल्न थालेँ। खै साथी भइसकेर हो कि म उसको उपस्थितिमा उसको पढाइमा देखिएको चनाखोपनलाई अवलोकन गरिरहन्थेँ। कुनै दिन कुनै पिरियडमा उसलाई देखिनँ भने किन आएन, के भयो, यावत कुरा खेल्न थालिसकेको थियो मेरो मनमा। मेरो आँखा शङ्करलाई खोजिरहन्थे। बेला बेलामा हाम्रो आँखा एकअर्काको नानीसँग ठोकिने गर्थ्यो। त्यति बेला ऊ मलाई हेरेर मुस्कुराउँथ्यो र म पनि मुस्कुराउने गर्थेँ। यसरी मुस्कानमा नै हाम्रो कुराकानी हुने गर्थ्यो। कहिले मुस्कानले त कहिले आँखाले हामी कुरा गरिरहेका हुन्थ्यौँ। मलाई यस्तो लाग्थ्यो कि सायद मैले केही बोल्नै पर्दैन, उसले सुनिरहेको छ र उसले पनि सबै मेरो मनको कुरा बुझिरहेको छ।
खै त्यो एक आकर्षण थियो या प्रेमको बीजारोपण हुन थालेको थियो, थाहा थिएन। कलेजको पढाइ हाम्रो दिनमा 5 पिरियड हुन्थ्यो। 3वटा अनिवार्य विषय हुन्थ्यो, त्यसमा हामी सँगै एउटै कक्षामा हुन्थ्यौँ भने 2वटा मेजर विषयमा हाम्रो छुट्टा छुट्टै कक्षा हुन्थ्यो। तेस्रो पिरियडको अन्त्यपछि मलाई क्लास किन शून्य शून्य लाग्न थालिसकेको थियो। आँखाहरू खै किन उदास उदास हुन्थे। मन बेचैन हुन थालिसकेको थियो। म आफैलाई आफै प्रश्न गर्न थालेको थिएँ, के भएको तँलाई? के तँ ठिक त छस्? एउटा केटा मान्छे साथी हुन सक्दैन? किन मनमा अनेक कुरा खेलाउँदै बसिरहेको? यदि त्यहीसँग बोल्न मन छ, भेट्न मन छ भने ऊ नजिकै गएर बस, मनको कुरा भन, मित्रताको सम्बन्धलाई अगाडि बढा। आफूले आफैसँग प्रश्न उत्तर गर्दै आफ्नै मनले आफैलाई बुझाउँदै सम्झाउँदै गइरहेको थियो। म झस्किन्थेँ, यतिसम्म कि मैले उसँगको सपना पनि देख्न थालिसकेको थिएँ। सायद म भित्र एक टुसा पलाएको हो कि भन्ने आभास पनि हुन थालेको थियो। नहोस् पनि कसरी, म हलक्क बढेकी जवान भइसकेकी थिएँ। म आफैलाई आफ्नो जवानीसँग रूपसँग लोभ लागेर आउन थालिसकेको थियो। किन किन म भित्री मनले सधैँ सकारात्मक सोच राख्थेँ। बाहिरी रूपमा पनि त म कुरूप थिइनँ। पढाइ पनि राम्रै अगाडि बढिरहेको थियो। त्यसैले मेरो मनलाई प्रत्येक कार्यपछि आत्मसन्तुष्टि मिल्ने गर्थ्यो। आँखाको इसारा अनि मनभित्रको भावनाबाट एकअर्कासँग कुरा गर्दा गर्दै हाम्रो आइएड पनि सकिएको थियो। मैले मेजर अङ्ग्रेजी विषयमा राम्रो नम्बर ल्याएर उत्तीर्ण गरेँ भने शङ्करले मेजर गणितमा राम्रो नम्बर ल्याएर उत्तीर्ण गरेको थियो। मायाको बिरुवा उम्रनै पाएको थिएन। म सोच्ने गर्थेँ कि यो मात्र एकहोरो माया हुनुपर्छ। यदि शङ्करले पनि मलाई चाहेको भए, यदि उसको मनमा म प्रति केही भाव भएको भए सायद कुनै न कुनै माध्यमबाट मलाई भन्थ्यो होला, आफ्ना कुरा व्यक्त गर्थ्यो होला। तर म भने मनमा आएका प्रश्नलाई आफै उत्तर खोज्न लगाई एकहोरो माया गरिरहेकै हुन्थेँ। +2 सकिएसँगै ब्याचलर लेभलको भर्नाको दिन पनि नजिकिसकेको थियो। म कलेजमा गएर बुझ्नु पर्यो भनी सरू र लक्षुलाई छोडेर एक्लै कलेज गएकी थिएँ। भर्ना सम्बन्धी मिति र शुल्क कति लाग्दो रहेछ हेरेर आउनु पर्ला सोचेर म कलेज पुगेँ। कलेजमा सूचना पार्टीमा टाँसिएको थियो। 7500 भर्ना शुल्क र मिति 15 गतेको रहेछ। म्याद कटेमा 500 लेट फी लाग्ने कुरा स्पष्ट लेखिएर टाँसिएको थियो। भर्ना गर्ने मिति त जम्मा 2 दिन मात्र पो रहेछ। लौ पर्यो फसाद। मेरो मनमा भुइँचालो आउन थालेको थियो। हिजो मात्र दाई गाउँबाट आउनु भएको थियो। भर्नाको बारेमा भनेको भए पैसा छोडेर जानुहुन्थ्यो। अब गाउँ पुगेर फर्कन 2 दिन त लागिहाल्छ। लेट फी तिर्न बाध्य हुने भयो। यस्तै कुरा खेलाउँदै सूचना पार्टी हेर्दै थिएँ। पछाडिबाट मोती भन्दै बोलाएको आवाजले म झसङ्ग भएँ। पछाडि फर्केर हेरेको शङ्कर पो रहेछ। म वाल्ल परे। दिउँसै सपना देखेछु कि जस्तो पनि लागिरहेको थियो र भने, सपना हो कि विपना हो यो? अनि तिमी पनि भर्ना गर्न आएको? मैले एकै पटकमा दुईवटा प्रश्न तेर्स्याएँ। उसले होको भावमा टाउको हल्लायो। अनि तिमीले भर्ना गर्यौ त मोती? शङ्करले मलाई सोध्यो। मैले भने, भर्नाको मिति मात्र बुझ्न आएको। ऊ भन्दै थियो, भर्ना गरिहाल, नत्र ढिला हुन्छ। आज फेरि त्यति लाइन पनि छैन, तिमीलाई फार्म भर्न म सघाउँछु, शङ्कर भन्दै थियो। मैले भने, मैले अहिले पैसा लिएर आएको छैन, कोठामा जानुपर्छ। आफूसँग पैसा नभएको कुरा लुकाउँदै थिएँ। उसले खल्तीबाट पैसा निकाल्दै भर्ना फर्म लिएर आयो। मैले भने, किन के गरेको शङ्कर तिमीले यो? म भोलि भर्ना गर्छु। लक्सु र सरुले पनि भर्ना गर्न बाँकी छ। तिमीलाई फेरि पैसा कति बेला फिर्ता गर्नु? मेरो कुराको वास्तै नगरी ऊ मेरो फर्म भर्न थाल्यो। हेर्दा हेर्दै उनले अर्को झ्यालबाट फर्म भरेर बुझाइ छाडे। म भने अक्क न बक्क परेर हेरिरहेँ। केही प्रतिक्रिया दिनै सकिनँ, मात्र हेरिबसेँ। म सपनामा छु कि क्या हो? म मिठो सपना देख्दैछु, यस्तै सोचिरहेको थिएँ। त्यो दिन अलि धुम्म पानी पर्ला जस्तै मौसम भइरहेको थियो। केही समय पश्चात अचानक पानी पनि ओहिरिहाल्यो। हामी भिज्न थाल्यौँ। तब लाग्यो साँच्चीकै विपना पो रहेछ। यत्तिकैमा मैले शङ्करलाई अनुरोध गरेँ, हाम्रो कोठामा जाउँ, चिया खाउँला अनि तिमीलाई पैसा पनि दिन्छु, अरू साथीहरूसँग पनि भेट हुन्छ। उनले पनि हुन्छ भन्ने सहमति जनाए। मसँग एउटा मरुन कलरको सानो छाता थियो। हामी दुईजना छातामुनि आफ्नो आफ्नो टाउको मात्र सुरक्षित पार्दै मेरो कोठातर्फ जाँदै थियौँ। हाम्रो शरीर भने पुरै भिजिसकेको थियो। म र शङ्कर कोठामा पुग्यौँ। पानी परेकोले घरमा सबैजना थुनिएर बसेको होला सोचे, कोही पनि बाहिर थिएन। शङ्करलाई भित्रै लैजान पनि सहज भयो। घर भेटी दिदीले भोलि दाई र बुवासँग कुरा लगाइदिने हो कि भन्ने चिन्ता पनि दूर भएको थियो। म कोठामा पुगेँ र सरू भन्दै बोलाउँदै गएँ, बाहिर निस्कि त तिमीहरू, को आएको छ हाम्रो रुममा? म बाहिरदेखि कराउँदै थिएँ, तर केटीहरू निस्किएनन्। ढोका तालचा नलगाई बन्द मात्र गरेका रहेछन्। केटीहरू बाहिर कतै घुम्न गएका होलान् लाग्यो। मैले ढोका खोलेँ, शङ्करलाई भित्र पस्न अनुरोध गरेँ। उसलाई एउटा मुढामा बसाएँ। हाम्रो कोठा निकै साँघुरो थियो। हामी तीनजनाको एउटै मात्र डबल बेड थियो। अट्टी नअटी सुत्थ्यौँ।
हामी प्राय बीचमा गर्मी हुने भएकोले कोही पनि सुत्न मान्दैनथ्यो, त्यसैले बीचमा सुत्ने पालो पालो हुने गर्थ्यो। पलङको नजिकै सानो टेबल थियो। टेबलमा सानो एकमुखे ग्यास चुलो थियो। अत्यावश्यक बाहेक केही सामान थिएन। पुस्तक भने दुईवटा र्याकमा अटी नअटी थियो। म फुर्सदको समयमा उपन्यास, कथा, कविता, निबन्ध सङ्ग्रहहरू खोजी खोजी पढ्ने गर्थेँ। कलेजको लाइब्रेरीमा पनि पुस्तक लाइब्रेरी कार्ड देखाएपछि पढ्न लिएर जान पाइने सिस्टम थियो। मेरो पुस्तक पढ्ने बानी पनि थियो। पलङको सिरानीमा एउटा कागजमा केही लेखिएर छोडिएको रहेछ। मेरो आँखा त्यो कागजमा पर्यो, जसमा लेखिएको थियो, प्रिय मोती पार्वती, त हामीलाई छोडेर एक्लै कलेज गइस्। थाहा थियो कि कलेजमा भर्ना गर्ने म्याद 2 दिन मात्र बाँकी छ भनेर। हामी दुईजना गाउँ गएका छौँ। अब भोलि भर्ना गर्ने पैसा लिएर मात्र फर्कन्छौँ। तँलाई कुट्दा गाउँ जाने जीप नै छुट्ने भएको हुँदा हामी निस्कियौँ। तेरो घरमा पनि गएर तेरो भर्ना गर्ने पैसा मागेर ल्याउँछौँ। त एक्लै आज लडी बढी गरेर सुत है। त्यहाँ दाइले लिएर आउनु भएको तामाको अचार बटुकामा छोपेर राखिदिएको छु, खाएस। रिता, सरस्वती, तन्ना, लक्ष्मी। मैले त्यो कागजमा लेखेको पढ्दै थिएँ। शङ्कर मुसो मुसो हाँस्दै थियो। उसले त मैले भन्दा अगाडि नै पढिसकेको रहेछ। शङ्कर निथ्रुक्क भिजेको थियो। बाहिर मेघ गर्जनसहित पानी परिरहेको थियो। झ्यालबाट पानीको बाछिटा छिर्ने भएकोले झ्याल लगाएँ। शङ्कर निथ्रुक्क भिजेको थियो। म पनि लगलग कामिरहेको थिएँ। कपडा लिएर बाथरुम गएँ र फेरेर कोठामा आएँ। ऊ भिजेर बसिरहेको थियो। दाई बजार आउँदा कहिलेकाहीँ फेर्न हुन्छ भनेर एक दुई जोर लुगा त्यहीँ छोडेर जानुहुन्थ्यो। मैले दाईको सर्ट र प्यान्ट निकालेँ र शङ्करलाई भने, तिमी साह्रै भिजेको छौ, लौ कपडा फेर, म बाहिर जान्छु। म बाहिर निस्केँ। उसले कपडा फेर्यो। त्यसपछि म भित्र पसेँ। मैले प्रेसर कुकरमा भात बसालेँ। उसलाई आज खाना यतै खानको लागि अनुरोध गरेँ। उसले पनि सहजै स्वीकार गर्यो। केटीहरूले आलु र सिन्कीको तरकारी पकाएको रहेछन् र तामाको अचार पनि थियो। म र शङ्कर त्यही तरकारी र अचारसँग खाना खायौँ। बाहिर मेघ गर्जनसहित पानी परिरहेको थियो। रोकिने नाम निशाना थिएन। बाहिरबाट घरबेटीले देख्लान् र को केटा हो भन्लान् भन्ने ठुलो डर थियो। भित्र ऊ र म मात्र थियौँ। मैले ढोका पनि लगाएँ, किनकि कोही आउलान् कि भन्ने डर लागेर। सिलिङमा झुन्डिएको 60 वाटको बत्ती बलिरहेको थियो। हामी दुईजना चुपचाप लागेर बसिरहेका थियौँ। मेघ गर्जन यस्तो थियो कि मलाई साह्रै डर लाग्थ्यो। उसको र मेरो सामीप्यता नजिकिँदै थियो। सानो कोठा अनि एउटा मात्र पलङ, बस्नलाई अरू ठाउँ पनि थिएन। हामी दुवैजना एउटै पलङमा बसिरहेका थियौँ। मेरो मनमा अनेक तर्क खेलिरहेको थियो। उसको मनमा के थियो मलाई थाहा थिएन। शङ्कर मलाई हेरिरहेको रहेछ। मेरो आँखा उसको आँखामा गएर ठोकियो र अडियो। हामी हेराहेर गर्न थाल्यौँ। एकहोरो हेराइमा मौनता थियो, सन्नाटा थियो। म उसलाई प्रेम गर्थेँ, ऊ के गर्थ्यो थाहा थिएन। मतलब उसले कहिले मनको भाव व्यक्त गरेको भनेको थिएन, तर त्यस दिन उसको आँखामा मैले पढेकी थिएँ। उसको भाव मैले बुझिरहेको थिएँ। ऊ मौन थियो, म मौन थिएँ, तर मौनताभित्रको तागत यति थियो कि हामी एकअर्का कुनै शब्द बिना नै नजिक थियौँ। त्यो दैवको लीला थियो, संजोग थियो, हाम्रो भाग्य थियो या के थियो, तर त्यो अचानक घटेको एउटा घटना थियो। मिठो सुवर्ण पल थियो। एउटा बन्द कोठामा उमेर पुगेको जवानीले भरिपूर्ण ऊ र म विपरीत लिङ्गी, हामी अन्यासै चुम्बकका उत्तरी र दक्षिण ध्रुव जस्तै टाँसिन पुग्यौँ। ऊ लामो लामो श्वास फेर्दै थियो, मेरो हालत उस्तै थियो। हामी एक अर्कामा हराउन थालेका थियौँ। त्यति बेला एक जिन्दगी हामीले बिताएको महसुस भइरहेको थियो। हामीले बैंसको उन्मुक्ता, मनका भाव र शारीरिक चाहना पुरा गर्यौँ, कुनै अनुरोध बिना, कुनै स्वीकार्य बिना। जिन्दगीमा त्यस्तो पल आउला भन्ने कल्पनासम्म नगरेको कुरा भएरै छाड्यो। बाहिर चनमन्न अँध्यारो थियो। ऊ जुरुक्क उठ्यो र निस्कने तयारी गर्यो। म भन्दै थिएँ, यति राति कहाँ जान्छौ, बस, बिहान जाउला। ऊ भन्दै थियो, बिहान कसैले देख्यो भने तिमीलाई गाह्रो हुन्छ, अहिले नै जान्छु म, पछि भेटेर कुरा गरौँला। यति भनेर ऊ निस्कियो रुमबाट। ऊ गएको बाटो हेरिरहेँ र उसलाई देख्न छोडेपछि आएर बिस्तारामा पल्टिएँ। रातभर निन्द्रा लागेन। अघि पलभरमा भएको घटना सम्झनामा आइरह्यो। मनमा एक किसिमको नयाँ अनुभूति भएको थियो। आँखा झिमिक्क नगर्दै बिहान भएछ। उठेँ, बिस्तारा सबै धोएँ, कोठा सफा गरेँ। उसको सर्ट र प्यान्ट त्यहीँ थियो। लौ, उसले त दाइको कपडा पो लगाएर गएको रहेछ। मलाई अब डर लाग्न थालेको थियो। उसको कपडा घाममा सुकाएँ, पट्याएर मेरो सुटकेसको मुनि राखेँ। दिउँसो सरू र लक्सु पनि आइपुगे। उनीहरू भन्दै थिए, भर्ना गर्न जाउँ हिँड।
मेरो भर्ना भइसकेको कुरा उनीहरूलाई भन्नै सकिनँ। भनौँ पनि कसरी, सँगै पढेका एक दिन पनि नछुटिएका साथीहरू थिए। मैले भने, तिमीहरू गएर आऊ, म पछि भर्ना गर्छु, आज सन्चो पनि छैन, म सुत्छु। यति भनेर म बिस्तारामा पल्टिएँ। उनीहरू गएर भर्ना गरेर आए। झुट अब यिनीहरूसँग कसरी बोल्ने, दिनभरि सोचिरहेको थिएँ। ती दुईजना केटीलाई भने, तिमीहरूले कति टाइम लगाएको भर्ना गर्न पर्ने। मैले सोचेँ आज अन्तिम दिन हो, म पछि भर्ना गर्न गएको थिएँ, तिमीहरूलाई बोलाएको पनि हो, तिमीहरूले सुन्दै सुनेनौ, अनि मलाई पनि सन्चो थिएन, त्यसैले म त भर्ना गरेर तिमीहरूलाई नबोलाइकन आएँ भन्दै हिजोको रसिद देखाएँ। रसिदमा केटीहरूले मिति हेरेनन्, तिनीहरू छक्क पर्दै थिए। आजको दिनसम्म उनीहरूसँग मैले एउटा पनि झुट बोलेको थिइनँ, त्यसैले होला उनीहरूले मेरो कुरा सहजै पत्याए र भने, क्षमा गर भगवान, हामीले तिम्रो आवाज सुनेनौ। हाम्रो ब्याचलर लेभलको क्लास सुरु हुन केही दिन मात्र बाँकी थियो। कलेजको पढाइ सुरु हुनुभन्दा अगाडि एकपटक गाउँ गएर चाहिने खर्च चामल लिएर आउने सल्लाहमा हामी तिनैजना गाउँ गएका थियौँ। घरमा बुबा, आमा, दाई, भाउजू हुनुहुन्थ्यो। धेरै समयपछि सबै परिवारसँगै बसेर खाना खान लागेका थियौँ। खाना खाइसकेपछि मलाई असहज महसुस भयो। वाक वाक आउन थाल्यो। आँगनको डिलमा भएको मलखाँदमा गएर सबै वाकेर फालेँ। त्यो देखेर आमाले भन्नुभयो, के भयो केटीलाई, कुकुरलाई घिउ पच्दैन भने जस्तै गर्छे, मासु खाए कि वाक वाक गर्छे खाली। सानैदेखिको यसको यो बानी कहिल्यै गएन। म मासु त्यति रुचाउँदैन थिएँ, शाकाहारी भोजन नै खाने गर्थेँ, तर त्यस दिन मासुको कारण बान्ता गरे कि भने होइन भन्ने मनमा डर लागिरहेको थियो। शङ्करको याद आयो। त्यो बेला मसँग मोबाइल पनि थिएन। मैले दाइसँग मोबाइल मागेँ। दाइले मलाई सजिलै दिनुभयो। शङ्करको नम्बर मलाई थाहा थियो। उसले आफ्नो नम्बर र ठेगाना मेरो कपीमा लेखेर राखेको थियो। मैले उसलाई कल गरेँ, तर मोबाइल भन्दै थियो, तपाईँले सम्पर्क गर्नुभएको नम्बरको मोबाइल स्विच अफ गरिएको छ। म छाँगाबाट खसे झैँ भएँ। रातभरि मनमा समाज, परिवार, इष्टमित्र, साथीभाइ आइरह्यो। बुबा आमाले आफूलाई गरेको विश्वास, आफ्नो पढेर शिक्षिका हुने चाहना, सबै सबै। एक पलको लागि त सोचेँ, कतै शङ्करले मेरो शरीरसँग मात्र खेलेको त होइन। म कसरी मुख देखाउँ अब, के गरौँ, मरौँ भने पनि कसरी? म डरले आकुल व्याकुल हुँदै थिएँ। रातको 2 बजेको थियो। फेरि फोन गरेँ, घन्टी गयो, उताबाट फोन उठ्यो। हेलो, मैले भने, तिमी शङ्कर हो? म मोती, दाईको नम्बरबाट फोन गरेको, कहाँ छौ तिमी? उसले भन्यो, म त नेपाल आर्मीमा भर्ती भएँ मोती, अब कलेज आउँदिनँ, तिमी राम्रोसँग पढ, म अर्को वर्ष आउँछु अनि हामी बिहे गरौँला। उसले यति भन्दै थियो, म आफ्नो कुरा राख्न खोज्दै थिएँ। आमा नजिकैको खाटमा सुतिरहनु भएको थियो। मैले मेरो कुरा भन्नै मिलेन। म बाहिर आँगनमा निस्किएँ र शङ्करलाई भन्न थालेँ, शङ्कर, तिमीसँग एउटा कुरा गर्नु छ। उसले भन्यो, चिन्ता नगर, म तिमीलाई साँचो माया गर्छु, म तिमीलाई नै बिहे गर्छु। मलाई थाहा छ मोती, तिम्रो मनमा के चलिरहेको छ। तिमीले त्यो पैसा फिर्ता गर्नु पर्दैन। मेरो सम्झनामा अझ धेरै मेहनत गरेर पढ ल। म अर्को साल आउँछु, मेरो प्रतीक्षा गर। यति भनेर उसले फोन राखिदियो। मैले उसलाई केही भन्नै पाइनँ। उसको मायामा कुनै खोट थिएन। म पनि उसलाई निस्वार्थ प्रेम गर्थेँ। हाम्रो मायाको बीजारोपण मेरो गर्भाशयमा भइसकेको थियो। मलाई मेरो पेट, मेरो गर्भमा भएको बच्चालाई कसरी सुरक्षित पार्ने, कसरी जन्माउने भन्ने मात्र चिन्ता हुन थाल्यो। बिहे अगाडि यो सम्भव थिएन। म पढ्न भने फेरि पोखरा झरेँ। मेरो भाउजूको माइत पनि हाम्रो कोठा नजिकै थियो। माघे सङ्क्रान्तिको अवसर पारेर भाउजू माइत आउनु भएको रहेछ। मेरो कोठामा आउनुभयो र मलाई पनि आफ्नै माइत लिएर जानुभयो। म केही नबोली भाउजूको पछि पछि गएँ। मनमा एकहोरो कुरा खेलिरहेको थियो। भाउजूकोमा खै को को निकै धेरै पाहुना रहेछन्। मलाई लाग्यो भाउजूले यी पाहुना उम्काउन मलाई काममा सघाओस् भनेर ल्याउनु भएको होला। म भाउजूलाई सघाउँदै थिएँ। भान्सामा खानामा विभिन्न पकवान पाकेको थियो। सबैले मिठो मानी मानी खाए। खाना खाइसकेपछि मलाई भाउजूले आफूसँगै बजार लिएर जानुभयो। हामीसँगै एकजना आन्टी पनि हिँड्नु भएको थियो। हामी एउटा कपडा पसलमा पुग्यौँ र भाउजूले भन्नुभयो, नानी साडीहरू रोज, गहना पनि अलिकति बनाइदिनुहुन्छ। उहाँ चाहिँ मेरो एकदम मिल्ने साथी हो, उसको भाइसँग चाहिँ तिम्रो विवाहको कुरा हामीले पक्का गरिसक्यौँ भन्दै हामीसँगै आएको दिदीसँग परिचय गराइदिनु भयो मलाई। भाउजूको कुरा सुनेर पत्यार नै लागेन र भने, भाउजू पनि ठट्टा गर्नुहुन्छ, विवाह भन्ने कुरा पनि यसरी हुन्छ र? साडी हेर्न त पसल धाउनु पर्छ भने मेरो विवाह हजुरले भनेर कहाँ हुन्छ र? म अहिले विवाह गर्दिनँ। मेरो यस्तो कुरा सुनेर भाउजूले भन्नुभयो, तिमी केही नबोल त, खुरुखुरु कपडा रोज, भरे घर गएर कुरा गरौँला।
भन्दै फेरि मलाई सुन पसलमा लिएर जानुभयो र विभिन्न प्रकारका मङ्गलसूत्र, तिलहरी, औँठी देखाउँदै लिनु पनि भयो। म भाउजूको कुरालाई प्रतिकार गर्दै थिएँ। त्यसै गरी साडी पनि आफैले हेरिदिनु भयो। साथमा ब्लाउज, पेटीकोट सबै कुरा फिट गरेर हामी घर फर्कियौँ। मैले सोचिरहेको थिएँ, जसले जे भने पनि म विवाहको लागि तयार हुँदिनँ। भाउजू मलाई रातभर लगाएर सम्झाउँदै भन्दै हुनुहुन्थ्यो, तिमीले विवाह गर्नुपर्छ नानी, केटा राम्रो छ, बजारमा घर छ, बिहे गरेपछि पढाउँछु भनेकै छ, तिमीलाई बुहारी होइन छोरी बनाएर राख्छ। यसरी अनेक कारण बताउँदै भाउजू एकहोरो बोलिरहनु भयो। म भने चुपचाप सुनि मात्र रहेँ। मनमा नै सोचिरहेको थिएँ, भोलि बिहान यहाँबाट कसैले चाल नपाउने गरी भागेर जान्छु। म उठेर निस्किन मात्र के लागेको थिएँ, भाउजूले मलाई साडी लगाइदिन भनेर पार्लरदेखि ब्युटिसियन बोलाएर ठिक्क पार्नु भएको रहेछ। मलाई कोठामा राखेर सिँगार पटार गराइयो, साडी लगाएर घुम्टो पनि ओढाइदिए। हेर्दा हेर्दै म बेहुली जस्तै देखिएँ। सरू र लक्षुलाई पनि भाउजूले बोलाउनु भएछ, तिनीहरू पनि आए। म ती केटीहरूसँग मजाले रोएँ। म बिहे गर्दिनँ, यसरी जबरजस्ती कसको बिहे हुन्छ, यस्तो पनि कुनै तरिका हो, म जाँदिनँ भाउजू, म कराउँदै रुँदै थिएँ। सरू मलाई सम्झाउने तरिकाले भन्दै थिए, तँलाई थाहा थिएन र, हामी त तँ खुसी छेस् होला भनेर पो आएका थियौँ त, अब के गर्छस् पारू, अब बुबा आमाको इज्जत सोच्नै पर्यो, परिवारका छरछिमेकी इष्टमित्र सबले थाहा पाइसके, फेरि केटापट्टिका सबैजना मन्दिर पुगिसके, के गर्छस् त, अब दाई भाउजूले पनि निकै राम्रो केटा हेरेकै होलान्, आफ्नो भाग्यमा जे पर्यो पर्यो, अब तैँले जान्नुपर्छ, चिन्ता नगरेस्। यसरी सरू र लक्षुले मलाई अनेक सान्त्वना दिँदै सम्झाउँदै थिए। म भने अरूलाई आफ्नो पाप बोकाउने चाहनामा थिइनँ। म भित्र मेरो पेटमा बच्चा छ भन्ने कुरा कसलाई कसरी भनौँ? मैले अब कि भागेर जानु पर्यो कि मरेर जानु पर्यो, यी दुई बाहेक कुनै विकल्प थिएन। तर मेरो लागि त्यो बेला भाग्नु र मर्नु पनि सम्भव थिएन। मलाई एक पशुलाई दाम्लोले बाँधेर डोर्याएर एउटा गोठबाट अर्को गोठमा लगे जस्तै गरेर जबरजस्ती डोर्याएर लगिएको आभास भइरहेको थियो। मलाई मन्दिर लगियो। केटा पक्षका मानिसहरू सुट पाइन्ट र कोटमा ठाँटिएर आएका रहेछन्। एकैछिनमा पण्डितले मन्त्र पढे। मलाई बेहुली बनाइयो। मेरो शिरमा सिन्दुर हाल्दाको त्यो पल मैले मेरो पेटभित्रको भ्रूणलाई सम्झिएँ र उसलाई यस धरतीमा जन्म दिनको लागि यो पाप मैले गर्नु परेको भन्दै अनुमति मागेँ। म भित्र शङ्करको माया थियो, म भित्र उसको निशानी थियो, म भित्र उसको आभास थियो। उसको अनुपस्थितिमा मसँग भाग्यलाई दोष दिनु बाहेक कुनै उपाय थिएन। म विवश थिएँ। मलाई जबरजस्ती थियो। लाग्यो सायद भगवानले नै मलाई यो सन्तानको जन्मको लागि यो सम्बन्ध जुराइदिएको हुनुपर्छ। त्यसबेला शङ्करसँग भेट्ने कुनै सम्भव नै थिएन। ऊ नेपाल आर्मीमा भर्ती भइसकेको थियो। एक वर्षमा त सानो शङ्कर या सानो मोती आइसक्थ्यो यस धरतीमा। त्यसैले पनि म भगवानसँग बिन्ती गर्दै यस सम्बन्धलाई मनमा नै स्वीकार्दै थिएँ। बिहे भयो, नयाँ घर, नयाँ बुहारी। मलाई सबै कुरा नौलो लागेको थियो। झन् एकपटक पनि नदेखेको मान्छे आफ्नो पतिको रूपमा देख्दा म अचम्मित थिएँ। कस्तो भाग्य लिएर जन्मेछु म। अन्जानमै अनायासमै यो समाजले स्वीकार्नै नमिल्ने यति ठुलो पाप बोकेको थियो पेटमा, अनि भाग्यमा अन्जान एक मानिस, त्यसलाई पतिको दर्जा दिनुपर्ने थियो। त्यो कस्तो विडम्बना थियो, कस्तो दुर्भाग्य थियो मेरो। मलाई केही थाहा थिएन। सायद पूर्वजन्म हुन्छ भनेको कुरा सत्य लागेको थियो। मैले अघिल्लो जन्ममा गरेको कर्मको फल मैले यस जन्ममा पाएकी थिएँ। विवाहको 3 दिनमा दुलहन फर्काउन भनी हामी माइत गयौँ। आमा बुबा आफन्त इष्टमित्र सबजना अत्यन्तै खुसी देखिन्थे। भोलिपल्ट फेरि नयाँ घर नयाँ परिवार, मलाई जानै पर्ने थियो। तर त्यसै महिना बिहे गरेकाहरूले बार्नुपर्ने मलमास तिथि परेको रहेछ। विवाह गरेको एक हप्ता नपुग्दै मलमास बार्न भनी म मामा घर गएकी थिएँ। अब ठ्याक्कै एक महिना बार्नु पर्ने थियो। मामा माइजू भन्नुहुन्थ्यो, भर्खर बिहे गरेकालाई के दिन आइलागेको होला, 5 दिन मात्र बारे पुग्छ नानी। तर मलाई त्यस घर फर्कन भने पटक्कै मन थिएन। यसो उसो मलमासको बहानामा मैले एक महिना मामा घरमा बिताएँ। मेरो पेटको भ्रूण अब 2 महिना पुगिसकेको थियो। भित्रभित्रै विकसित हुँदै थियो। मनमा अनेक डर थियो, यो सत्यता कसरी लुकाउँ, एक दिन बाहिर आएरै छोड्छ। म मामा घरबाट घर जान्छु भनी निस्किएँ, तर घर जान पटक्कै मन लागेन। एउटा नदीको झोलुङ्गे पुलमा गएँ र नदीलाई हेरिरहेँ। नदी यसरी सुसाएको थियो कि निकै ठुलो चोट परेको छ। यस्तो लाग्यो कि मेरो वेदना नदीले आफूसँग बगाएर लैजानेछ। तर नदी, त आफै रोइरहेको छस्, त आफै सुस्काउँदैछस्, तँसँग मिसिएर म त बिलाउँला, तर मेरो पेटभित्रको निर्दोष बच्चा, यसलाई यस धरतीमा आउने पुरा अधिकार छ।
मैले आफूले यो समाजमा अपहेलना सहेर भए पनि उसलाई जन्माउनु पर्छ, यस्तै यस्तै कुरा मनमा खेलिरहेको थियो। म फर्किएर आएँ त्यहाँबाट। माथि डाँडामा बसेर हेरिरहेँ। मेरो शङ्कर, तिमीले मलाई बुझेर पनि कस्तो भइदियो, हाम्रो भाग्य कस्तो भयो हामी माथि। म रुँदै थिएँ। एकपटक त म उसलाई फोन गर्छु र सबै हाल बताउँछु लाग्यो र कल गरेँ। ऊ फोन उठाएर एक्कासी झर्किँदै भन्दै थियो कि के हो मोती तिम्रो पारा, तिमी मलाई एक वर्ष पनि कुर्न सकेनौ है, किन तिमी मलाई छोडेर गयौ, किन तिमीले पराईको सिन्दुर सजाएर गयौ? उसले म माथि प्रश्नमाथि प्रश्न थपिरह्यो। म रोइरहेँ। मैले मेरो गर्भमा तिम्रो बच्चा छ भनेर भन्न खोजेकी थिएँ, तर त्यो जुन शब्द मैले भन्न नपाउँदै उसले फोन काटिदियो। जिन्दगी भाग्यलाई दोष दिनु सिवाय मसँग कुनै विकल्प रहेन। म बिलौना गरिरहेँ। मेरा आँसुका ढिक्काहरू भुइँमा खस्दा धरती माताले स्पर्श गरेर सुमसुम्याए झैँ लाग्यो। धरती जननी जसले मेरो आँसु आफ्ना फिँजिएका हातहरूले पुछिदिएको जस्तै लागिरह्यो। भक्का नफुट्दा मेरो आवाज मेरो पीडा नदीको सुस्केरासँगै मिसिएको थियो। म गह्रौँ भारी बोकेर हिँड्न नसकेको भरिया झैँ बिस्तारै बिस्तारै आफ्नो पाइला अगाडि सार्दै थिएँ। नयाँ घर, नौलो परिवेश, नजाउँ भने पनि कहाँ जाउँ, जाने ठाउँ कतै छैन। मृत्युले पनि स्वीकारेको थिएन मलाई। म एक्लो थिएँ, विवश थिएँ, मात्र भगवान थियो मेरो आत्मा थियो, जसलाई मेरो सत्यता, मेरो बाध्यता अवगत थियो। दिन हप्ता गर्दै महिना बित्यो। मेरो गर्भ भरिएर खस्ने बेला भइसकेको थियो। 9 महिना पुरा भइसकेको थियो। मलाई थाहा थियो अब मैले मेरो मायाको फल प्राप्त गर्ने दिन आइसक्यो भनेर। मलाई व्यथा लाग्यो। पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा लगियो। बिहे गरेको 8 महिना मात्र भएको थियो। गर्भमा 9 महिना पुरा भइसकेको शिशु धरतीमा निस्कन आतुर थियो। म प्रसव पीडामा पनि उही शङ्करलाई सम्झिरहेको थिएँ। यसै क्रममा मैले मोतीको टुक्रा जस्तै छोरी जन्माएँ। यो कुरा सुनेर अस्पताल बाहिर बसेका मेरा आफ्ना मान्छेहरूमा हर्षको बर्सात भइरहेको थियो। आफन्तहरू भन्दै थिए, 7 महिनामा जन्मेको बच्चा त साह्रै भाग्यमानी हुन्छ अरे। मैले मेरी गुडियाको नाम स्पन्दन राखेँ, जसको अर्थ हुन्थ्यो ढुकढुकी। मेरी ढुकढुकी, मेरो लागि उसको आगमन दुःखको समापन थियो। म खुसी थिएँ किनकि मसँग अब मेरो मायाको मिठो फल थियो, जीवन जिउने आधार थियो, बुढेसकालको सहारा थियो। वास्तवमै आमालाई मात्र थाहा हुन्छ बच्चाको बाउ को हो भन्ने कुरा, स्वयं बाउलाई पनि थाहा हुँदैन भन्ने ज्वलन्त उदाहरण थिए मेरी छोरी स्पन्दन। उहाँले कथा अन्त्य गर्नुभयो, तर म भने छुट्टै संसारमा पुगेर उहाँको त्यो वास्तविक जीवनको गहिराईमा डुबिसकेको थिएँ। तर उहाँले बाबु कथा यति नै हो भन्दा पो म झसङ्ग भएँ। मसँग कुनै शब्द थिएन उहाँलाई सम्बोधन गर्ने, तर विडम्बना उहाँको मनको कुरा। मैले बोलिहालेँ, कति उतार चढाव हुन्छ है दिदी जिन्दगीमा। उहाँले होमा हो थप्नुभयो। यत्तिकैमा उहाँले भन्नुभयो, पानी रोकिसक्यो, अब घर जानुपर्छ बाबु। बेलुकी त्यस्तै 5 बजिसकेको थियो। अब हामी छुट्ने तयारी गऱ्यौँ। मैले कफीको बिल पे गरेँ र क्याफेबाट हामी निस्क्यौँ। उहाँले मलाई बिदाईको हात हल्लाउनु अघि भन्नुभयो, रबिन्द्र भाइ, हाम्रो संयोगले भेट भयो, तर फेरि कुनै दिन हामी भेट्नुपर्छ भनी उहाँले मोबाइल नम्बर छोड्नुभयो र कहिलेकाहीँ भेट गर्न यही क्याफेमा आउनु है भनी उहाँ आफ्नो बाटो लाग्नुभयो र म आफ्नो बाटो लागेँ।